दर्शकवृन्द नमस्ते अनि फेरि पनि स्वागत छ तपाईलाई। आज हामी यतिखेर मोरङको पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 3 को वडा कार्यालयमा रहेका छौँ। नेपाल सरकारले यसपटक नेपालमा रहेका विभिन्न भूमिका समस्याहरू सम्बन्धी विषयलाई सम्बोधन गर्नको लागि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको पहिचान र प्रमाणीकरण गर्नको लागि स्थानीय निकायलाई अहिले कार्यभार सुम्पिएको अवस्था छ र तपाईले नेपालका विभिन्न स्थानीय निकायमा रहेका वडा कार्यालयहरूमा जानुभयो भने अहिले अव्यवस्थित बसोबास, त्यसैगरी भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरूले आफूसँग भएका जे जति प्रमाणहरू छन्, आफूसँग रहेका विभिन्न जमिनहरूका निस्सा र आफ्नो आय स्रोत, इन्कम, आफ्नो व्यवसाय के छ लगायत विभिन्न विषयहरूको डेटा चाहिँ लगत अहिले यतिखेर वडा कार्यालयलाई उहाँहरूले नेपाल सरकारको अनुसूची अनुसार फारम भरेर बुझाइरहनु भएको छ। र हामी यहाँ आउँदाखेरि पनि यस वडा कार्यालयमा केही दिन यताबाट घुइँचो एकदमै बाक्लो रहेको छ र हामी यहाँ सेवाग्राहीहरूसँग कुरा गर्न चाहन्छौँ आज, के साँच्चै नै उहाँहरूलाई बालेन सरकारले धनी पूर्जा दिन्छ भन्ने विश्वास रहेको छ त? अनि भूमिहीन दलितहरूले आफ्नो पहिचानको लागि, आफ्नो प्रमाणीकरणको लागि उहाँहरूले कहिले धनी पूर्जा पाउनुहुन्छ, कति समय लाग्छ र यहाँ धनी पूर्जा दिनको लागि के कस्ता प्रक्रियाहरू पुरा गर्नुपर्छ, हामी सम्बन्धित जनप्रतिनिधिसँग पनि प्रश्न राख्नेछौँ। नमस्ते, हजुरको शुभ नाम चाहिँ?
नमस्ते। मेरो तिलक बहादुर भुजेल हो।
के को लागि आज वडा कार्यालय आउनुभएको?
म यो भनौँ बालेन सरकारले यो धनी पूर्जा दिने भनेर अब चाहिँ यसको लागि म आएको।
के छ हजुरसँग चाहिँ धनी पूर्जा थिएन?
थिएन, मसँग छैन।
कस्तो खालको समस्या हजुरको चाहिँ?
मेरो त म त झोडैदेखिको पीडित मान्छे हो, झोडा फाँडेर बसेको मान्छे हो। अनि अहिले चाहिँ धनी पूर्जा आउँछ भनेर त्यसको लागि आएको।
कति जमिन छ?
मसँग 10 कट्ठा जति छ।
10 कट्ठा छ, तर हजुरसँग धनी पूर्जा छैन।
छैन।
धनी पूर्जा कोसँग छ?
धनी पूर्जा कोसँग छ थाहा छैन।
कोसँग छ थाहा छैन, तर तपाईँले खेतजोत गरिरहनु भएको छ, उपभोग गरिरहनु भएको छ।
छैन। मैले गरेँ हजुर।
के छ यहाँको प्रक्रिया, कस्तो लाग्यो? के के रहेछ प्रक्रियाहरू, यहाँ के के गर्नु पर्दो रहेछ?
यहाँ त अब सबैको फर्म भर्नुपर्ने छ, नाउँवाली, छोराछोरीका, श्रीमान श्रीमतीको, बाबुआमाको सब फर्म भर्नुपर्ने छ,
तपाईँको आय स्रोत कति छ, ऋणपान के छ सबै?
ऋण पान सबै भर्नुपर्ने छ।
के भन्नुभयो कार्यालयबाट, यसको कहिले धनी पूर्जा पाउने के छ सम्भावना?
यो त केही भनेकै छैन,
हजुरलाई कतिको आश छ बालेन सरकारले हजुरहरूलाई धनी पूर्जा दिन सम्भव छ होला छैन होला, कस्तो देख्नु भएको छ?
अलिअलि त आशै छ दिन्छ भन्ने आश छ।
दिन्छ भन्ने चाहिँ आश छ है। कति समयदेखि यतिकै यो धनी पूर्जाको पछि कुदिरहनु भएको छ?
यो त धेरै भयो, धेरै भयो, यो 36 सालदेखि नै हो।
धेरै नेताहरू आए, आश्वासन पनि दिए होला,
देखाए, योभन्दा अगाडि पनि देखाए।
चुनावमा आउँदा कस्ता कस्ता बाचा गरेका थिए,
ए अब चुनावपछि लगातार हामी धनी पूर्जा बाँड्दैछौँ भनेर धेरैले भने, त्यो अहिलेसम्म दिएको छैनन्।
तर कसैले दिएनन्। अहिले चाहिँ कागजी रूपमा प्रक्रिया सुरु भएको छ, अलिअलि पाइन्छ कि भन्ने आश छ।
अहिले पाइन्छ भने अलि आश छ, अहिले कागजले गर्दा चाहिँ अलि पाइन्छ भने अलि आश छ।
ल ठिक छ, धन्यवाद। हजुर दाइ नमस्ते, हजुरको शुभ नाम चाहिँ?
नमस्ते हजुर, नमस्ते। मेरो राजु श्रेष्ठ।
यहाँ के को लागि आउनुभएको?
यो हामी त अब यो अहिले बालेन सरकारले भन्छ, यो हेर्नु न धनी पूर्जा सुकुम्बासीलाई तपाईँको यो फर्म भर्नु भनिरहेछ, तर यो के को लागि?
ओके
अब हामी सुकुम्बासी त पहिलेदेखि नै हौँ नि त।
ओके
अब यो फर्म भर्नु भन्छ, यो हामीलाई काउ हाउबुजी बनाइदियो क्या हजुर।
ओके।
अनि यही फर्म लिएर कुद्दैछौँ, भर्न पनि आएको छैन। यो कहाँ के भर्नुपर्ने केही जानकारी छैन हजुर हामीलाई।
के छ तपाईँहरू चाहिँ आधिकारिक रूपमा तपाईँले थाहा पाउँदादेखि सुकुम्बासी हो कि कस्तो के हो?
अब म जन्मेको 39 सालमा, 42 वर्षको भइसकेँ, अब यही ठाउँमा बसेको छु। अब यसलाई सुकुम्बासी भन्नु के भन्नु, धनी पूर्जा छैन हजुर हामीसँग।
स्थानीय निकायले लगत संकलन सुरु गरेको छ, के यही प्रक्रियाले जाँदाखेरि बालेन सरकारले धनी पूर्जा दिन्छ भन्ने आश कतिको छ?
अब बालेन सरकार अब हामीले नि भोट दिएर पुर्याएको मान्छे हौँ हुन चाहिँ होइन, हामीले ठुलो सपोर्ट गरेको थियौँ। अब हेर्दै जाउँ न सर के हुन्छ होइन। अब हामी त जे भन्यो त्यही गर्ने त, स्थानीय सरकारले जे भन्छ त्यही गर्ने त हजुर।
ओके ठिक छ दाइ।
नमस्ते, मेरो मदन बहादुर थापा, पथरी शनेश्वरी वडा नम्बर 3 भोटेघुम्ती।
हजुरको शुभ नाम चाहिँ? हजुरको घर? आज चाहिँ यस वडा कार्यालयमा के को लागि आउनुभएको?
यो निसाको फर्म भर्नुपर्छ र यो बुझाउनुपर्छ अनि धनी पूर्जा पाइन्छ भन्ने हल्ला सुनेर आएको हो।
कति जमिन छ हजुरसँग?
अन्दाजी अब त्यस्तै 2 बिघा चान्चुन होला कि जस्तो लाग्छ, अब नापेको छैन, अन्दाजी तको भरमा त हो।
कति वर्षदेखि 2 बिघा जग्गा गर्दै हुनुहुन्छ अनि धनी पूर्जा छैन, कस्तो के छ?
म त 2034 सालको पुस 14 गतेदेखि त्यस ठाउँमा बसेको। अहिलेसम्म अब गन्ती गर्दाखेरि करिब करिब झन्डै 50 वर्ष जति हुन लाग्यो होला।
ए
धनी पूजा छैन, धनी काङ्ग्रेसको सरकार आउँछ धनी पूजा दिन्छ भन्छन्, दिँदैन। एमालेको आउँछ धनी पूजा दिन्छ भन्छ, दिँदैन। माओवादीको आउँछ भन्छन्, सरकार आउँछ धनी पूजा दिन्छ भन्छन्, दिँदैन। अनि अब यो अहिले राजसभाको सरकारले चाहिँ दिन्छ भन्ने हल्ला छ, अब कता कता उठाउँदै पनि छ भन्ने हल्ला छ। अब यो भरिसकेर भए उठाएर कहाँ लगेर फ्याँक्ने हो कि बा धनी पूजा दिने हो के हो, जे भए नि अब यसो अन्धविश्वासको भर यसो गरिराखौँ भनेर चाहिँ आएका
हजुरले फडानी गर्नुभएको हो कि किन्नुभएको जमिन हो?
फडानी।
फडानीदेखि नै भनेपछि
36 सालमा यो झोडा खुलेको, त्योभन्दा अलिकति छेउमा यसो पेटी थियो, त्यहाँ चाहिँ अनि हाम्रा आफन्त मान्छेसँग भनसन गरेर अब सुकुम्बासी बाउको जग्गा नि थिएन, बाजेको पनि धनी पूजा छैन, कुप्रा बाजेको छैन, थुप्रा बाजेको छैन, कसैको छैन।
हजुर
अनि त्यसो भएर अब दुःख पाइयो, साह्रै खान पाइएन, धेरै ठुलो जन परिवार। त्यसो भएर अनि त्यही आफ्नो मान्छेसँग दाजुभाइ वंशहरूसँग यसो मागेर अलिकति के अरे लैजा न त, अलिकति यसो किस्ताबन्दी मलाई पनि दिँदै गर, तँ पनि त्यही छेउमा बस भनेर ती बाबाले अनि त्यहाँ आएर बसेको। अब पहिले जङ्गल थियो, मृग आउँथ्यो, सबै केही खान दिँदैन थियो, सबै बाली नाली खाइदिन्थ्यो, बाँदर आउँथे, हन्जाका हन्जा मृग आउँथे, वस्तु भाव आउँथे। अनि त्यस
त्यो समयदेखि अहिलेसम्म पनि हजुरले धनी पूजा केही पाउनु भएन।
पाएको छैन।
के छ अब अहिलेको सरकारले चाहिँ तपाईँलाई हातमा कागज चाहिँ थमाइदिएको छ, पाउँछु भन्ने आश कतिको छ?
त अहिलेको सरकार र पहिलेको सरकारले नै एउटा निशा भनेर चाहिँ दिएको छ। अब त्यही निशाका आधारमा दिन्छ भन्ने कुरो चाहिँ सुनेर चाहिँ अब त्यसैका भरमा चाहिँ कुदिँदैछ, आश छ, कुदिँदैछ।
अलिअलि आश चाहिँ छ।
अब त्यसले के गर्ने हो?
हजुर नमस्ते, हजुरको शुभ नाम चाहिँ?
नमस्ते। कविता।
कुन ठाउँबाट आउनुभएको, घर चाहिँ
घर त्यहाँ फुङनामचोक
भनेको कति नम्बरबाट? पत्री सञ्चर 3।
3, पत्री संसार 3।
के को लागि आउनुभएको? हातमा कागजहरू पनि बोक्नु भएको छ निसाको लागि।
निसाको लागि। हजुर।
के छ, कति जमिन छ? धनी पूर्जा छैन होला होइन?
हजुर, धनी पूर्जा छैन हाम्रो, त्यही 10 कट्ठा जति मात्रै हो।
कसको नाममा? बुवा परिवार कसैको नाममा?
होइन, श्रीमानको नाममा हो।
ए कति समय भयो जमिन उपभोग गर्नुभएको?
अब कति अब
पहिलेदेखि नै तपाईँ थाहा पाउँदै? ए ओके। के छ अहिले त अब यहाँ फारम सारम भर्नुपर्ने छ होइन, सबै विवरण बुझाउनुपर्छ, धनी पूर्जा पाइन्छ भन्ने आश कतिको छ?
पाइन्छ भन्ने आश त भइहाल्छ नि।
धेरै नेताहरू आए पहिले पहिले पनि, सबैले भने, केही भन्नु छ कि हजुरको?
अब केही भन्नु छैन।
अहिले आउँदा चाहिँ अलिकति आश चाहिँ किन आयो अहिले चाहिँ धनी पूर्जा पाइन्छ कि भन्ने?
अब पहिले भनेको जस्तो फारम सारम भर्ने यताउति केही हल्ला खल्ला थिएन, भरेको थिएन होइन। अब अहिले यो फारम भर्नु पर्छ, पाइन्छ अरे भन्ने हल्ला छ। अब कतै पाइन्छ कि भन्ने आश।
समयको लागि धन्यवाद, thank you. दर्शकवृन्द, हामीसँग यस पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 3 का जनप्रतिनिधि टङ्क सर पनि हुनुहुन्छ र यहाँ कस्तो तरिकाले लगत सङ्कलन गरिँदैछ र कसरी वर्गीकरण गरिएको छ हामी उहाँसँग पनि छोटो प्रतिक्रिया लिन चाहन्छौँ। टङ्क सर नमस्ते।
नमस्ते हजुर।
आज भिडभाड धेरै छ होइन, यहाँ चाहिँ नेपाल सरकारले चाहिँ अव्यवस्थित बसोबासी, त्यसै गरी भूमिहीन सुकुम्बासी, त्यसै गरी भूमिहीन दलितहरूको चाहिँ डेटा सङ्कलन, लगत सङ्कलन गर्ने कार्य हुँदैछ। के छ यहाँको भिडभाडले कतिको असर गरिरहेछ, कस्तो छ अवस्था?
नमस्ते। यस्तो त्यस्तो अहिले हाम्रो जुन अहिलेको नेपाल सरकारले हाम्रो अधिराज्यमै भनौँ अथवा पथरी शनिश्चरे नगरपालिकाभित्र रहनुभएका भूमिहीन दलित सुकुम्बासी अव्यवस्थित बसोबासीको तथ्याङ्क सङ्कलन गरेर पठाउनु भन्ने निर्देशन नगरमा आयो। नगरले हामीलाई वडालाई निर्देशन पठायो अनि सरकारको निर्देशन अनुसार हामीले अहिले हाम्रा 3 नम्बर वडावासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो तथ्याङ्क नढाँटिकन लिएर भएका कागजातहरू लिएर वडामा आएर आफ्नो तथ्याङ्क भराउनको निम्ति हामीले सूचना आउट गऱ्यौँ। सूचना अनुसार उहाँहरूले कागजातहरू लिएर आएर यहाँ हामीले सरकारले दिएको फर्म अनुसार हामीले उहाँहरूको तथ्याङ्क टिपाइरहेका छौँ। यसमा अहिलेसम्म हामीलाई यो भिडभाडले त्यस्तो अप्ठ्यारो असजिलो खासै पारेको छैन। किन त भन्दा हामीले टोल वाइज गरेको भए अलिकति भए सहज हुन्थ्यो कि र भन्ने पनि हामीले अहिले पछाडि आएर सोचिरहेछौँ, तर अगाडि त्यो सोचेनौँ। अब र पनि अब हामीले ठुलो भिड त कटाइसक्यौँ, 2 दिन आज 3 दिन भइसक्यो। आजबाट अलिकति खुकुलो भएको हो कि जस्तो छ, हिजो र अस्ति धेरै भिड थियो। र अब तथ्याङ्कमा चाहिँ कतिपय कुराहरू चाहिँ हाम्रो वडावासी बुवा आमाहरूले अलिकति ढाँटेर दिएको पाएका छौँ। हामीले जहाँसम्म भनेका छौँ उहाँहरूलाई नढाँटिकन दिनुहोस्, किनभनेदेखि भोलि तपाईँले ढाँटेका कुराहरू अहिले छर्लङ्ग हाम्रो राष्ट्रिय परिचय पत्रको नम्बरबाट देखिन्छ, त्यसले गर्दा भोलि तपाईँ हामीलाई नै असर पार्छ। नढाँटिकन सबै कुराहरू सत्य तथ्य विवरण दिनुहोला भन्ने हामीले उहाँहरूलाई सोधिरहेका छौँ र दिइराख्नु भएको पनि छ अहिले आएर।
जस्तो कि तपाईँ त यस क्षेत्रमा जमिनको धेरै समस्या भएको ठाउँको एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ र हामीले यसलाई प्रमाणीकरण गर्दाखेरि कस्तोलाई भूमिहीन भन्ने होइन, कस्तोलाई अव्यवस्थित बसोबास भन्ने, कसरी पहिचान गर्नेलाई?
यसलाई चाहिँ हामीले जो कि नेपाल अधिराज्यमै जमिन नभएकोलाई भूमिहीन सुकुम्बासी भनिन्छ। जो चाहिँ जमिन चाहिँ छ उसको नाममा पूर्जा आएको छैन, ओइलानी जमिनमा बसेको छ भने त्यसलाई चाहिँ अव्यवस्थित बसोबास मानिएको छ।
यो तपाईँहरूको लगत सङ्कलनमा दोहोरो स्वामित्वलाई पनि तपाईँले समेट्नु भएको छ कि छैन होला?
यसमा प्राय गरी हाम्रो यहाँको पथरी शनिश्चरेको हकमा चाहिँ तपाईँको प्राय दोहोरो स्वामित्व नै परेको छ यहाँ, किनभने हामीले हिजो निशा वितरण गर्दैखेरि हामीले नछुट्याई निशा वितरण गरेका छौँ। चाहे यो दोहोरो स्वामित्व हो कि खालीमा बसेको छ कि कस्तोमा बसेको छ, नछुट्याई जसले फर्म भर्यो त्यसले निशा प्राप्त गर्यो। त्यसले गर्दाखेरि अहिले दोहोरो स्वामित्वभित्रको पनि साथीहरूले यहाँ फर्म भर्नु भएको छ, खाली खालसामा पर्नेले पनि भर्नु भएको छ, भूमिहीनले पनि भर्नु भएको छ। अब यो चाहिँ तथ्याङ्कको आधारमा हाम्रो नेपाल सरकारले नै छानबिन गर्छ होला भन्ने हामीले अपेक्षा राखेका छौँ।
जस्तो कि तपाईँहरूको सूचनामा चाहिँ के थियो भने भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको पहिचान र प्रमाणीकरणको लागि भनेर अनुसूची निकाल्नु भएको छ। र म यहाँ यसो घुम्दाखेरि कस्तो देखियो भने जसको मानिलियो 10 कट्ठा जमिन चाहिँ नम्बरी छ, उहाँहरूको जमिनकै छेउमा सटेको 1-2 कट्ठा जग्गा चाहिँ ओइलेनी छ भने उहाँहरूको हातमा पनि निस्सा छ, उहाँहरूको पनि यहाँ लगत सङ्कलन भइरहेको देखिन्छ। यो चाहिँ अलिकति नमिलेको हो कि या तपाईँले यो भर्नै पर्छ भन्नुभएको हो कि कस्तो के हो?
यो चाहिँ के हो त भन्दाखेरि निशा प्राप्त गरिसकेको व्यक्तिलाई त अब भर्नै पर्छ होला, भर्नै पर्छ भन्ने खालको होला। पहिलेदेखिकै हाम्रो के छ त भन्दा निशा हामीले नगरले, वडाले, भूमिले, आयोगले दिएको निशा प्राप्त गरेपछि यो जग्गा मेरो भन्ने प्रमाण दिएको सरकारले भन्ने आधारमा उसलाई त नभर भन्न त हामीले मिलेन।
तर भूमिहीन भन्ने शब्दले त कहीँ पनि जमिन नभएको भन्ने अर्थ आउँछ। एउटै व्यक्तिको नाममा नम्बरी जग्गा छ र उसको जमिनसँगै अर्को सानो टुक्रा चाहिँ ओइलेनी छ भने ऊ त भूमिहीन त पक्कै भएन होला।
त्यही त भूमिहीनको हकमा त अहिले पथरी शनिश्चरी नगरपालिकामा भूमिहीनको हकमा भनेको 100मा 10 जना पनि पर्दैन। किन भन्दाखेरि यहाँ त सबैको जमिन छ, जमिन भएपछि त्यो भूमिहीन हुँदै हुँदैन। भूमिहीन भनेको त तपाईँको अर्काको जमिनमा एकछिन ठेक्का लिएर बसेको, कुदमा बसेको अथवा खोला किनारमा बसेको त्यस्तोलाई मात्रै भूमिहीन भनिन्छ। भूमिहीन भन्ने यहाँ थोरै रहेको छ। यहाँ चाहिँ के छ त भन्दा अव्यवस्थित बसोबास बढी देखिन्छ। अब यो दोहोरो स्वामित्व भन्ने कुरा चाहिँ सरकारले केलाउने कुरा हो, हामीले यहाँबाट ठ्याक्कै यो दोहोरो छ भन्न सक्दैनौँ। त्यही सरकारले यो तथ्याङ्क पठा भनेको पनि मेरो ख्यालमा यो छानबिन गर्नकै लागि होला भन्ने मैले अनुमान गरेको छु।
भनेपछि जसको हातमा निशा छ उहाँहरू आएर फारम भर्दा हुन्छ।
जसको हातमा निशा छ उहाँहरूले भर्नुहुनेछ। यदि निशा प्राप्त नभएको साथीहरूले पनि भर्नुहुनेछ, किनभने यहाँ कतिपय जम्मा यहाँ 200-250 मान्छेहरूको निशा पहिले प्राप्त भएको छैन। जमिन छ खाली ओइलेनी अथवा दोहोरो स्वामित्व के छ त्यो हामीले जान्दैनौँ। उहाँहरूले जमिनमा बस्नु भएको छ, निशाको लागि भर्नु भएको थियो, तर उहाँहरूको फर्म आएन। हामीसँग 1100 लगभग 35-40वटा निशा प्राप्त भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको हामी सबै भर्छौँ। अन्य निशा नभएको साथीभाइ आउनुभयो भने भरिन्छ।
कहिलेसम्म चलिरहन्छ होला यो? तपाईँ
यो चल्ने कुरा चाहिँ अब सरकारको निर्देशन अनुसार चाहिँ यो असार मसान्त भनेको थियो, तर हामीलाई अलिकति सूचना ढिलो आएको कारणले हामीले यो यहाँको अब नसकिन्जेल भरि नै रहन्छौँ।
नसकिन्जेल। हस्, जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।